तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु जेष्ठ 27 गतेको दिन के साँच्चै लाग्ने हो त सूर्यग्रहण? तपाईलाई पनि अन्योलको अवस्था होला, केही सामाजिक सञ्जालहरूमा देख्नुभयो लाग्दैछ सूर्यग्रहण भनेर। यो वास्तविकता के हो त? त्यही कारणले पनि मैले यो प्रश्न चिन्ह आफैले उठाएको छु कि के साँच्चै लाग्ने हो त सूर्यग्रहण? कहिले त भन्दा 10 जुन 2021 अर्थात् जेष्ठ 27 गते 2078 साल। के यो साँच्चै सूर्यग्रहण लाग्ने हो त? प्रश्न तपाईमा छ। अब यो प्रश्नको जवाफ म दिन्छु है त। केही सामाजिक सञ्जालहरूमा तपाईँले देख्नुभयो र धेरैजनाले मलाई सोध्नु पनि भयो, त्यो दिन त औँसीको दिन हो, ग्रहण लाग्दैछ रे भनेर सोध्नुभयो। त्यो कारणले पनि मैले जवाफ दिनुपर्छ। म बताउँछु यो के हो त वास्तविकता, यो हल्ला मात्रै हो अथवा वास्तविकता छ यसभित्र? आउनुहोस् चर्चा गर्छु। जेष्ठ 27 गते अर्थात् जेष्ठ कृष्ण औँसीको दिन हो। यो पूर्ण रूपमा औँसीको दिन हो, जुन दिन विशेष संयोगहरू पनि परेका छन्। शनि जयन्ती पनि यही दिन छ भने वट सावित्री व्रतको दिन पनि परेको छ। पहिला बुझ्नुपर्ने कुरा के हो भने सूर्यग्रहण भनेको के हो त? यो ग्रहणको सन्दर्भ, सूर्यग्रहण भनेको चन्द्रमाले सूर्यको प्रकाशलाई पृथ्वीसम्म आउन नदिनु हो, छेकिदिनु हो। अनि छेकिदिँदा त्यहाँ कालो धब्बा र दाग जस्तो देखिन्छ, त्यसैलाई नै हामी यो सूर्यग्रहण भन्छौँ। तर यो सीमित समयका लागि हुन्छ। चन्द्रमा घुम्दै गइरहँदा बिचमा यसरी पर्दिनु, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आइदिनु र यसरी छेकिनु र यसको प्रभाव पृथ्वीमा पर्नु, त्यसैलाई नै ग्रहण भनिन्छ। हो, अवश्य पनि हो, जेष्ठ 27 गते ग्रहण लाग्दैछ, अर्थात् 10 जुन 2021 मा ग्रहण लाग्दैछ। तर यो ग्रहणको कुनै पनि असर नेपालमा पर्दैन। ढुक्क हुनुहोस्, कुनै पनि असर नेपालमा पर्दै पर्दैन। सूतक बारिरहनु पर्ने, ग्रहण बारिरहनु पर्ने, राशिका लागि असर गर्ने केही पनि हुँदैन। हो, ग्रहण लाग्छ, तर नेपालमा मात्र होइन कि भारतमा पनि असर गर्दैन। बुझ्नु होला, न नेपालमा न भारतमा कुनै पनि प्रकृतिको सूक्ष्म असर पनि देखिन्न। त्यो कारणले गर्दा बारिरहनु पर्ने आवश्यकता केही पनि पर्दैन र आत्तिहाल्नु पर्ने अवस्था पनि केही पनि पर्दैन। बुझ्नु होला, किनभने यसको असरै पर्दैन भनेपछि आत्तिने किन, यसको असरबाट डराउने किन? किनभने यहाँ असर पर्दैन। तर मैले जानकारी किन दिन खोजेँ भने तपाईँलाई यो धेरैको जिज्ञासा थियो हो कि होइन भनेर। हो, तर असर गर्दैन। अब क्लियर भयो है कुरा। अब यो विषयमा धेरै बढाइ चढाइ गरिरहनु आवश्यकता छैन। तर नेपाली नेपालमा मात्र छैनौँ, विश्वको अनगिन्ती ठाउँहरूमा हामी छौँ। भौगोलिक क्षेत्र त धेरै ठुलो छ, अनेक राष्ट्रमा छौँ। त्यो कारणले गर्दा नेपाल र भारतमा त असर नगर्ने भयो भने भौगोलिक क्षेत्र अन्तर्गत केही ठाउँहरूमा, पृथ्वीको केही ठाउँहरूमा त असर गर्छ। हो, अब हामी नेपाली त्यहाँ छौँ भने चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीलाई असर गर्न सक्छ। जस्तै कि दक्षिण अमेरिकामा हुनुहुन्छ भने दक्षिण अमेरिकामा असर गर्छ, यहाँ देखिन्छ यो ग्रहण। अन्टार्क्टिकामा हुनुहुन्छ भने यहाँ पनि देखिन्छ, रुसमा हुनुहुन्छ भने यहाँ पनि देखिन्छ, यसै गरी क्यानाडामा हुनुहुन्छ भने क्यानाडामा पनि देखिन्छ, ग्रिनल्यान्डमा पनि देखिन्छ, दक्षिण पश्चिम अफ्रिकामा पनि देखिन्छ है। यी क्षेत्रहरूमा छौँ भने चाहिँ अवश्य पनि देखिन्छ। प्रशान्त महासागरको आसपास देखिन्छ र आइसल्यान्डमा देखिन्छ। देखिने ठाउँहरू त रहेछ नि, नेपाल र भारतलाई असर नगर्ने भयो, तर यी ठाउँहरूमा देखिन्छन्। यी भौगोलिक क्षेत्रमा हामी नेपाली छौँ भने बुझ्नुहोस् कि अब हामीले बार्नुपर्ने अवस्था रहन्छ। हो, अब सबैले बार्नुपर्ने अवस्था त रहन्छ ती क्षेत्रमा हुने। अब कतिलाई विश्वास लाग्छ, कतिलाई लाग्दैन, कतिको धर्मै फरक हुन्छ, यस्ता संस्कारहरू नमान्ने हुन्छन्। त्यो कारणले गर्दा मैले नेपालीको सन्दर्भमा मात्र कुरा गरेँ। अब यी क्षेत्रहरू जुन मैले अघि बताएँ ती क्षेत्रहरूमा कहिले लाग्छ त भन्दा नेपाली समयको कुरा गरौँ, लगभग दिउँसोको 2 बजेबाट, लगभग दिउँसोको 2 बजेबाट बेलुकाको 7 बजेसम्म नेपाली समय है यो। अब तपाईँ कुन ठाउँमा हुनुहुन्छ, विश्वको कुन भौगोलिक क्षेत्रमा हुनुहुन्छ, त्यही अनुसारको समयलाई मिलाउनु होला है त। नेपाली समय लगभग दिनको 2 बजेबाट बेलुकाको 7 बजेसम्म भन्नुको अर्थ 5 घन्टा। यो 5 घन्टाको समय सूर्यग्रहण लाग्ने समय रह्यो। अब यसमा चाहिँ के छ भन्दा विशेष याद गर्नुपर्ने कुरा, 94% सम्म यो चन्द्रमाले सूर्यको यो ऊर्जालाई छेकिदिन्छ त्यो समय पृथ्वीबाट देख्दाखेरि, र त्यो केही क्षणिक समय मात्र हुन्छ र पूर्ण रूपमा 5 घन्टाको समय भने ग्रहणको अवधि रहन्छ। यो विशेष ग्रहण कुन राशिमा लाग्दैछ भन्दाखेरि वृष राशिमा र विशेष त मृगशिरा नक्षत्रमा लाग्दैछ।
अब विश्वका यी स्थानहरू जुन अघि मैले बताएँ ती स्थानहरूमा तपाईँ हुनुहुन्छ भने तपाईँले बार्नुपर्ने अवस्था रहन्छ। यो सूर्यग्रहण विशेष त 12 घन्टा अगाडिबाट सूतक लाग्ने अवस्थाको हुन्छ, बुझ्नु होला है, सूतक लाग्ने अवस्थाको हुन्छ 12 घन्टा अगाडिबाट। अब ती भौगोलीय क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईँले बार्नुपर्ने अवस्था आयो। सूतकदेखि लिएर ग्रहणसम्म बार्नुपर्ने, दान दक्षिणाका कुराहरू गर्नुपर्ने अवस्था रहन्छ। हुन त विदेशमा हुनुहुन्छ भने जसरी गर्न त नमिला, तैपनि तपाईँले सक्नुहुन्छ भने चाहिँ गर्नुहोस्। के गर्ने भन्ने सन्दर्भको कुरामा चाहिँ विशेष त अब यो ग्रहण अवधिभर इष्टदेवको आराधना प्रार्थना गर्ने, आफ्नो इष्टदेव जसलाई मानिरहनु भएको छ इष्टदेवको आराधना प्रार्थना गर्ने, जानेको कुनै पनि मन्त्र जप गरेर बस्ने, रुद्राक्षको माला लिएर अथवा मनमा नै भए पनि जानेको मन्त्र ओम नमः शिवाय भन्दा पनि भयो, ओम नमो भगवती वासुदेवाय भन्दा पनि भयो, ओम श्री महालक्ष्मी नमः भन्दा पनि भयो, श्री कृष्ण, श्री राम, सीता माता जे आउँछ त्यही जपेर बस्नुहोस् ग्रहण अवधिभर। यो नेपालमा असर गर्दैन है, बार बार भनेको छु, विदेशमा यदि हुनुहुन्छ भने बुझ्नुहोला। र ग्रहण सुरुभन्दा अगाडि ग्रहण स्नान गर्न सकिन्छ, थोरै तिल राखेर तिल र जलले स्नान गर्न सकिन्छ। यी कुराहरू विशेष याद गर्नुपर्छ। अब खानेकुराको सन्दर्भमा यदि ग्रहणभन्दा अगाडि नै बनाइएका खानेकुराहरू छन् भने तुलसीको पात राखिदिनुहोस्, जसका कारणबाट त्यसको दोषहरू लाग्दैनन्। तुलसीको पात राखिदिने जसको कारणबाट यसका दोषहरू लाग्दैनन्। गर्भिणी हुनुहुन्छ भने विशेष विचार गर्नुपर्ने हुन्छ, गर्भलाई ढाकेरै बस्नुहोस्, गर्भलाई ढाकेरै बस्नुहोस् र त्यहाँ हिङ अथवा तुलसीको पात राखिदिनुहोस्। जलमा पनि तुलसीको पात राखिदिनुहोस् ताकि पछि प्रयोग गर्न मिलोस्। दुधहरू छन् पछि खानुपर्ने हुन्छ, त्यसमा पनि तुलसीको पात राखिदिनुहोस् र बाहिर ननिस्किनु सकेसम्म। अब बाहिर निस्किनुपर्ने, यात्रामा निस्किनुपर्ने त्यस्तो इमर्जेन्सी परिआयो भने विशेष त कुशको टुक्रा खल्तीमा बोकेर अथवा मयुरको प्वाख खल्तीमा बोकेर अथवा तुलसीको पात खल्तीमा बोकेर निस्किन सकिन्छ, बुझ्नु होला है। यी चिजहरू विशेष याद गर्नुपर्ने हुन्छ। अब दानहरू पनि दिन सकिन्छ। दानहरूमा विशेष त तिल दान दिन सकिन्छ, छाता दान दिन सकिन्छ, यस्ता चिजहरू दान दिन सकिन्छ जसबाट उचित प्रतिफल आउँछ र नकारात्मक प्रतिफलबाट बचिन्छ। गर्भिणी महिलाले विशेष याद गर्नुहोस् भनिहालेँ मैले भने। साथमा यो समय अवधिभर, यो 5 घन्टाको समय छ, समय अवधिभर यो किचनमा हतियारहरू चलाइरहने यस्तो कर्महरू नगरौँ, किनभने यसले दुर्घटना निम्त्याउन सक्छ। अग्लो हाइट भएको ठाउँमा जाने र यात्रा पटक्कै पनि नगर्ने, अग्लो हाइट भएको ठाउँमा नजाने र यात्रा पटक्कै पनि नगर्ने, यी चिजहरू मात्रै पनि विचार गर्न सकियो भने, विशेष त सावधानी अपनाउन सकियो भने विशेष त यो ग्रहणको अवधिभर कुनै पनि प्रकृतिका दोषहरू लाग्ने छैनन्। मैले फेरि पनि भन्छु, नेपालमा कुनै पनि प्रकृतिको असर गर्दैन। विश्वका केही देशहरू छन्, ती देशहरूमा मात्र यो ग्रहण देखिने हो र त्यो देशमा हामी नेपाली छौँ भने चाहिँ बार्नुपर्ने अवस्थाको सृजना गर्यो। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। तपाईँको जिज्ञासाको हल पक्कै पनि भेटियो, यही अपेक्षा गरेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। तपाईँकै यही माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। यस्तै माया र सद्भाव तपाईँबाट अपेक्षा गरिरहेका छौँ। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा गरिरहेका छौँ। अर्को भिडियो लिएर आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।